तपाईँहरू हेरिराख्नु होला, हामी चाहिँ अब सुरु पो गर्नु।
खाइदिउँ ल।
यो घरकोले जसले खायो त्यसले नै धुने चलन छ।
हाम्रो है मम्मी।
सो
मम्मी मिठो न मिठो पकाउनुहुन्थ्यो। त्यस्तो यो टिभीमा त मासु कसरी चाहिँ आयो भन्छु मैले त।
Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर। अनि हामी चाहिँ कहाँ जानु आँटेको भनिदिनु हुन अनुरोध गर्दछु मेरो छोरालाई।
आज हामी मामालाई गएको।
आज के भएर मामालाई गएको भन्नुहोस्।
आज शनिबार भएर मामालाई गएको हामीहरू।
ल सानो, हेलो welcome. आज के भएर हामी मामालाई गएको सानो? शनिबार? अलिक मजाले भन्नु पर्यो। के भयो? शनिबार। उठ्नु न त, के गर्नुभएको? लडिन्छ। ल सो साथीहरू, आज चाहिँ अब शनिबार हो नि त, नानीहरू अब नजिकै छ। मेरो माइत घर चाहिँ मामालाई, नानीहरूको मामालाई चाहिँ अनि बस्दै गएको छैन क्या, कति भयो। एकछिन एकछिन चाहिँ पुगेको म चाहिँ छु, तर नानीहरूलाई चाहिँ अब लानु पाइएको छैन, धेरै भइसकिसक्यो। नानीहरू चाहिँ अब स्कुल जान्छ, अब उनीहरू त्यही स्कुलमा इङ्गेज यताउति है। सो अब नानीहरूलाई चाहिँ आज चाहिँ मैले निकै दिन पश्चात चाहिँ मामालाई लाँदैछु है त साथीहरू। ओइ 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 ओइ, फेरि फेरि लड्छ। ल
हामी गाइस मामाले हिँडेको अनि हामी जाँदैछौँ अहिले यहाँ रोडमा भिडभाड छ।
रोकिरहेको छौँ हामी।
अनि हामीलाई चाहिँ रोकिरहेको छौँ गाइस। हामीले चाहिँ क्रस गर्नु आँटेको छौँ होला।
धेरै बेर अडिसक्यो,
10-20 मिनट भइसक्यो गाइस।
ल ल हामी कहाँ गएको अरे?
अनि हामी त्यहाँ गयौँ बल्ल मामालाई।
नयाँ रोड देखाउ त सानो यताबाट। ल नयाँ रोड हाम्रो हेर्न सक्नुहुन्छ। देश विदेशमा भएको मान्छेहरूले चाहिँ हाम्रो यो पुरानो बेलबारीको छेउ अनि यता टुक्रे जाने बाटो उता तलतिर देखाउनु हो, त्यता चाहिँ टुक्रे जाने बाटो हो। अनि यता चल्ती चल्दैछ, धमाधम छ।
अनि यहाँ रोडमा त भिडै भिड भिड छ। अनि हामी चाहिँ जाँदैछौँ। उता हेर्नु होला बेतना बेतना यहाँ पुरै धुलै धुलो आएको छ। बेतनाको बाटो हेर्नु होला गाइस कस्तो छ। त्यहाँदेखि बेतना हेर्नु सक्नुहुन्छ होला गाइस।
यता फटाफट
गाइस हेर्नु होला बाटो हाम्रो ऊ बनिँदैछ, ट्र्याक्टरहरू पनि छ उता अगाडि, डोजरहरू छ।
यता
अनि यहाँ बाटोभरि हिलो हिलो छ। अनि हामी चाहिँ धमाधम जाँदैछौँ गाइस। बाटो चाहिँ चिल्लो भइकन जान्छु।
साथीहरू टाढान टाढान। अब म यसको के पकाउँदैछु त गाइजहरू, हेर्न सक्नुहुन्छ हाम्रो मासु। अनि यसको चाहिँ म के पकाउँदैछु हजुरहरूले हेर्दै जानुहोला। आज के पकाएर देखाउँदैछु होला मेरो माइत आएर साथीहरू, के होला के होला। ल ल है, के पाक्दैछ हाम्रो मम्मीले? अब कहाँ के पकाउनु हुँदैछ यो रातिको समयमा गाइजहरू? यसरी अब चट्ट हेर्न सक्नुहुन्छ यहाँ के पाक्दैछ त।
बिरयानी।
Welcome मम्मीलाई मेरो भ्लगमा स्वागत छ। ल ल रातितिर चाहिँ गाइज ल
नमस्ते। रातितिर ल गाइज हामी त यस्तै पकाएर खाँदैछौँ,
अब खानु लागेको भन्नु न।
खानु लागेको।
ल साथीहरू, मम्मीलाई चाहिँ मैले स्वागत गराइसकिसकेँ, मेरो भ्लगमा छिराइसकिसकेँ मेरो मम्मीलाई चाहिँ
म पसिसकेको त तेरो मोबाइलमा।
पसिसक्नु भएको छ। अँ हजुर। अनि टक्क है यहाँ चाहिँ हाम्रो चाहिँ के पाक्दैछ गाइज, हजुरहरूले गेस गरिसक्नुभयो होला। अघि चामल अलिकति देखाएँ, अघि मासु देखाएँ, गेस गरिसक्नुभयो होला। हाम्रो चाहिँ यहाँ के पाक्दैछ त, पाक्दैछ त साथीहरू यसरी। आम्मामामामा ल ल के छ्या बिरयानी पाक्दैछ गाइस यहाँ, तर देखिएन हौ यहाँ।
यस्तै पाक्दैछ है गाइज, हेर त। बिरयानी
खाना खाएको
भिडियो बनाएको।
कस्तो छ? ठिक छ?
खोइ आएन के हो? खोइ ठिक छ, अँ ठिकै आयो।
आयो।
साथीहरू, हाम्रो चाहिँ मुकबाङ आइसकिसक्यो। यहाँनिर चाहिँ हाम्रो टक्क हेर्न सक्नुहुन्छ। ल है, हाम्रो यो चाहिँ कलर चाहिँ आएन क्या मम्मी?
होइन, ठिक छ, यो कलर एकदम राम्रो छ।
अर्ग्यानिक होइन?
अर्ग्यानिक यो हाम्रो।
अर्ग्यानिक। ल अब हेलो एभ्रिवान, welcome. अब हामी चाहिँ आइसकेको छौँ एउटै पर्दामा मम्मी बाबा लिएर मैले चाहिँ आइसकेको छु साथीहरू। आज चाहिँ मेरो चाहिँ अब टक्क है मेरो च्यानलमा चाहिँ मेरो बाबा मम्मीलाई ल्याइसकेको छु फर्स्टचोटि मुकबाङ लिएर। नमस्ते मम्मी बाबा, नमस्ते भन्नु न।
नमस्ते।
नमस्ते। हामी चाहिँ के त आइसक्यौँ मुकबाङ गर्नु।
मुकबाङ गर्नु।
बाबा चाहिँ फर्स्टचोटि नि बाबा, फर्स्टचोटि आज चाहिँ बाबालाई लिएको छु।
फर्स्टचोटि।
अब हामी खान्छौँ ल, ढिला नगरी खान्छौँ ल, सेलाउँछ नि त है मम्मी। ल साथीहरू, अब हामी खान्छौँ ल। ल बाबा खानु, खानु न।
खायौँ ल।
ल खायौँ, खानु बाबा।
खायौँ है गाइजो।
ल है त, लाजै नमानी भने त सुरु गऱ्यौँ त है मित्रहरू।
ल ल साथीहरू, ल खाइदिउँ बाबा। बाबा र मम्मीको बिचमा पसेर चाहिँ म खान लागिरहेको छु।
ल खाऊँ
ल खाइदिउँ बाबा। ल चर्च।
खाऊँ खाऊँ।
मम्मी हड्डी त सबै उयो भएछ त। चर्च बाबा, चर्च
छ त मासु।
ल ल ओ
मासु। ल चर्च आउनु, चर्च। ल खाइदिउँ ल। चर्च भनेर चाहिँ खाने हो क्या बाबा? चर्च भनेर चाहिँ खानु न।
लु अब चाहिँ।
लु चर्च भनेर चाहिँ खानु न।
लु अब चाहिँ।
लु चर्च। ल अब चाहिँ ल ल ल ल आउनु न, चर्च भनौँ न।
म त मुखमा लाएर
ल साथीहरू चर्च।
चेस।
ल खाइदिउँ। ल ल लाजै नमानी खायौँ।
खायौँ है साथी हो।
खानु मन लाग्यो कि यता
आता तातो भयो।
आया खायौँ है।
ल है त, तपाईँहरू हेरिराख्नु होला, हामी चाहिँ अब सुरु पो गर्नु पर्यो।
खाइदिउँ ल।
मिठो चेक भएछ।
ठिक भएछ मम्मी नि। तर कि तपाईँहरूले देख्दै हुनुहुन्छ होला है, सादा सिम्पल तर मिठो छ है यो
सादा भन्दा पनि यो त मिठो छ।
है मम्मी।
त्यसले तेल धेरै भएछ, त्यसले तेल धेरै भएछ।
कति धेरै खाएको थिएँ ला, मुलाहरू पनि ल्याइएछ।
मुला त ल्याएन त अनि
होस् ल,
थियो त
नखाने।
होस् मुला, होस् बाबा छोडिदिनु होस् ल।
मैले ल्याइदिन्छु।
ल
मुला न सुला अब मासु पाकेको बेला
आम्माम, चेक भएछ हौ।
बाबा खानाहरू खाना खाना मासु चाहिँ खासै खानु सकिँदैन होला, तर खानै बाबाले पाउनु खाइदिनु।
म त यस्तो खालको खाना खाएकै छुइनँ,
चिकन बिरयानी है साथीहरू, चिकन बिरयानी हो। अब सेटिङहरू त मिलाउनु आउँदैन क्या मलाई यहाँनिर, हामीले अलिक मधुरो मधुरो पनि आउँदैछ होला, स्वीकार्नु होला है। हामी चाहिँ खाँदैछौँ गम्कीको। खोर्सानी पनि ल्याउनु बिर्सेछ। होस् ल, मुला त थियो मम्मी, हजुर खोर्सानी डल्ले खोर्सानी थियो नि।
यो खाइसक्नु पर्ने।
खाने हो, गफ गर्दै खानु न बाबा।
ए हाम्रो बिरयानी यस्तोमा खानु राम्रो हो नि त।
खाने हो कोलाको पातमा आज खुवाइदिएको बाबा र मम्मीलाई। मैले पनि माइतमा आएर के खाने भन्ने भयो साथीहरू, हतार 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 बिरयानी खाने भनेको थियौँ क्या अस्ति नै हामी।
आमाम साह्रै मिठो भयो है, चेक भयो है गाइस,
म पकाएर दिन्छु बाबा मम्मीलाई भनेको थिएँ कि, आज वचन पुरा गरेको।
यस्तो मिठो भयो, साह्रै मिठो भयो।
मिठो त मिठो भएछ नि मम्मी।
आमाम साह्रै मिठो भएछ,
ल बाबालाई कस्तो भयो बिरयानी?
खै मैले त खाएकै थिइनँ, ठिकै भयो।
हो खानु न गम के गम अलिक
मजाले खाइँदैछ। मासु चाहिँ साह्रै मजाले पाकेछ हौ, राम राम।
मासु जाने ग्यासमा पाक्दैन भनेर मम्मीले पुरा आगो फुकेर हो
कोइला चुलो।
कोइला चुल्हामा हो नि बाबा मजाले पाएछ।
कोइला चुल्हामा पकाएको
तर त्यस्तो ठुलो ठुलो पिस थिएन नि त मम्मी हो
साह्रै मिठो भएछ। राम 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 हो, आज चाहिँ मिठो भएछ साह्रो।
है।
म त
ल खत्रै खाँदैछ है। तर है यो मासु मासु छ कि छनु चाहिँ, तर अलिक देखिएको छैन क्या। अनि मम्मी राति भएर पनि नि।
अँ
मासुभन्दा हड्डी मनपर्छ, मात्रै ल्याउँदैन।
मलाई त
खान्न पानी लाउनु भएन मम्मी, खान गम के गम खाम है।
ल्याएको। यस्तो पनि खाऊ है नानी हो।
खाने बाबा साग हरियो सागपात पनि खानुपर्छ है।
सागपात पहेँलो फलफुल।
यस्तो चाहिँ खानुपर्छ, आँखा पनि देखिन्छ,
आँखा तेज।
स्वास्थ्यलाई पनि राम्रो हुन्छ।
बाबाको कति वर्ष, बाबा कति वर्ष हुँदाखेरि साँच्ची बिहे भएको अरे बाबा? बाबा तपाईँ 21 वर्ष हुँदा, मम्मी 13 वर्ष
21 वर्ष,
15 वर्ष 16 वर्ष होला।
हो।
16 वर्ष,
मम्मी 16 वर्ष,
5 वर्ष बहिनी।
बाबा र मम्मी 5 वर्ष बहिनी है। 5 वर्षले जेठो कान्छ नि
म 20 वर्ष हुँदा एसएलसी परीक्षा दिएको। एसएलसी
तपाईँ बाबा 20 वर्ष।
पहिले त पढ्ने चलन थिएन होइन, पढ्ने चलन नभएपछि अनि 21-20 वर्षमा मात्रै, 10-12 वर्षदेखि मात्रै लाउँथे उहिले स्कुल।
के चाहिँ
अहिले त अनि उमै लगाइदिन्छ नि त, 2 वर्षदेखि छिटो, 3 वर्षदेखि।
3 वर्षदेखि हौ।
5 कक्षामा पढ्ने मान्छेहरू ब्रिटिस भर्ती हुन्थे हाम्रो पालामा।
हो बाबा?
शिवदेव त 4 कक्षामा पढ्दै थियो होला।
कुन देव भर्खर बेहुली बहिनीको बाबा?
तैपनि 34 सालमा हामी 4मा पढ्दा उनीहरू 1मा पढ्थ्यो। एकबाट पढाइ राम्रो अलिक भएर एकैचोटि 4मा नाम लेखेर 4मा पढ्दा पढ्दै वर्ष
तपाईँ चाहिँ किन भर्ती नहुनु भएको भन्नु बाबा?
पहिले वास्तै गरिएन, पछिबाट कम्युनिस्ट भएर गोर्खा भर्ती बन्द गर भन्दै हिँड्न थाल्यो।
गोर्खा
गोर्खा भर्ती बन्द गर, बुर्जुवा शिक्षा
चाहिँदैन।
चाहिँदैन, जनवादी शिक्षा हुनुपर्छ भन्छ। हाम्रो पालामा अनि मेरो बाबा पनि ब्रिटिस आर्मी, बाजे पनि, खानु लाउनुको त्यति समस्या थिएन।
त्यही भएर नि बाबा वास्तवमा
म पातिएको मान्छे, अरे
पाथेको
पातिएको मान्छे,
म मासु चाहिँ खानु लैदिन्छ रुचे।
अनि खाँदैछु हौ मासु,
भरे भिडियोमा हेर्दा देखिन्छ नि फेरि।
देखिन्छ मैले मासु धेर खाँदैछु। बाबालाई दिनु मासु,
गम के गम खान्छ है बाबा?
पातिएको मान्छे, पातिएर मातिएको मान्छे, म पातिएर मातिएको मान्छे कम्युनिस्ट पार्टीमा लागेको। संसार त के को संसारमा त के को कम्युनिस्टहरू हुँदो रहेछ र अहिले त सब बुर्जुवा मान्छे।
बुर्जुवा भनेपछि के हो बाबा?
काम नलाग्ने।
बुर्जुवा भनेको न उँभोको न उधोको, के भन्नु त्यसलाई भनेको अब ढाँटी खाने मान्छेहरू, ढाँटी खाने मान्छेहरू,
ए ए झोले झोले
ढाँटी खाने मान्छेहरू हुन्छ।
कहिले कम्युनिस्टलाई झोले भन्दैछ है गाई
कम्युनिस्टलाई झोले होइन, काङ्ग्रेस कम्युनिस्ट जुनसुकै पार्टीमा लागेको मान्छेलाई पनि झोले भन्छन्।
ए झोलेहरू भन्छ,
अब
झोले।
झोलेलाई नदिने,
पार्टीको पछि लागेको मान्छेलाई झोले भन्छ।
बाबा पनि झोले हो?
म पनि झोले हो।
झोले नै हो।
लो स्वीकारे। ए त्यस्तै हो र बाबा?
म चाहिँ न्युट्रोला है, न्युट्रोला।
न्युटोल
न्युट्रो चाहिँ न्युट्रोला है, न्युट्रोला। ल म न्युट्रोला।
न्युटोला अरे।
न्युटला भनेको
न्युटल न्युटल।
न्युटला भनेको हड्डी बेगरको मासु हुन्छ नि त्यो दोकानमा बेच्ने, त्यो पनि राम्रै हो।
म पहिला आमाले पकाउनुहुन्थ्यो न्युटोला रहेछ होइन, अनि मिठो न मिठो पकाउनुहुन्थ्यो।
न्युटोला।
ला यो हड्डी बिनाको मासु चाहिँ कहाँबाट आयो भन्छ, हड्डी खोज्छु के को भेट्छ भरे न्युटोला रहेछ नि। अहिले सम्झिँदा त फेरि सोध्दुङ्गा पनि थियौँ, साह्रै मिठो पकाउनुहुन्थ्यो हाम्रो आमाले त्यो न्युटोलाको तिउन। त्यस्तो यो हड्डी बिनाको मासु कसरी चाहिँ आयो भन्थ्यौँ हामी त। भेटे भेटे नि आमामामा खाइयो त मासु त, अब नेम्कायो हौ मासुले त।
त्यसले बिसाउँदैन त्यस्तोले।
बिसाउँछ। कस्तो खतरा पाकेको छ है मम्मी। मम्मी र मै हो पकाउने त, अब धेरै चाहिँ मम्मीले पनि पकाउनु।
यति मजाले पकाएको आमामामा गट्ट थोरै हो, कस्तो मिठो भएछ।
बाबा कहिलेदेखि राजनीतिमा लाग्नुभएको थियो? कति सालदेखि बाबा?
36 सालदेखि।
36 साल 6 कक्षामा पढ्दादेखि,
है?
36 सालदेखि लागेको।
36 सालमा 6 कक्षा पढ्दाखेरि त्यतिखेर राजनीति बेन्ड थियो। राजनीतिमा पञ्चायत व्यवस्था बाहेक अन्य राजनीतिक दल गठन गर्न पाइँदैन थियो। हामी भूमिगत रूपमा काम गर्नु पर्थ्यो। वनमा र घारीभित्र बसेर मिटिङ गर्नु पर्थ्यो।
ल।
खोलातिर, खोलाको किनारमा गएर मिटिङ गर्नु पर्थ्यो। त्यतिखेर मण्डलीहरू भन्थ्यो पञ्चायतको समर्थक मान्छेहरूलाई, उनीहरूले पुलिसहरू बोलाइदियो भने कम्युनिस्टहरूलाई चाहिँ खेदो पाइलो, अराजकतावादीहरू यिनीहरू, देशद्रोही।
एकपल्ट पुलिस पनि आएको थियो है तपाईँहरूलाई पक्रिनु,
एक पटक होइन मलाई त 18 पटक, एक पटक होइन मलाई त 18 पटक,
पक्रिनु आउँथ्यो।
18 पटक वारेन्ट भएको मान्छे म, बहुदल आउनुभन्दा अगाडि
ल हो र।
कति
18 पटक।
अनि म चाहिँ कहाँ थिएँ?
पुलिस आउँथ्यो पक्रिनु।
थिएँ कि थिइनँ?
सीताराम सीता म कोर्ट जानु नजानु, सदरमुकाम तल जानु नजानु हुँदाखेरि भनेको मलाई भनेको घरमै बस्दा पनि वारेन्ट आउँथ्यो।
तिमीहरूको जन्मेको थिएन तिमीहरू।
है?
अब अखिलमा काम गरेको मान्छे हो म चाहिँ, 36 सालदेखि अखिलमा काम गरेको मान्छे।
अखिल क्रान्तिकारी।
अखिल क्रान्तिकारी होइन, अखिल अनरेसुबी,
ए
अल नेपाल नेसनल स्वतन्त्र अरे
स्वतन्त्र विद्यार्थी सङ्घ होइन?
अखिल
कम्युनिस्टहरू भएर चाहिँ कम्युनिस्टले चाहिँ तर त्यो यो कम्युनिस्ट पार्टीमा लाग्दा चाहिँ थालबडको चाहिँ धुन्थ्यो है, केटा मान्छे केटी मान्छे सबै बाबाको साथीहरू आयो भने खालि थालबडको धुन्थ्यो।
है?
अहिले पनि चलन छ त, आफू आफू धुने चलन छ।
बाबा अहिलेसम्म पनि धुनुहुन्छ त?
आफ्नो आफ्नो धुने चलन छ अझै यो घरमा पनि।
अनि हाम्रो घरमा नि साथीहरू त्यो अहिलेसम्म पनि बाबाले आफ्नो थाल आफै माझ्नुहुन्छ।
कसैको
हाम्रो घरमा भाइले पनि त्यसै गर्छ। आफ्नो
सबैले आफ्नो आफ्नो धुने चलन छ।
संस्कार।
आफ्नो आफ्नो
यो घरकोले जसले खायो त्यसले नै धुने चलन छ।
हाम्रो है मम्मी त्यो
त्यो छोरी मान्छेले यो के अरे जुठो भाँडा गर्छ भन्ने चलनै छैन।
छैन।
बराबरी आफ्नो थाल चाहिँ आफैले मस्काएर हिँड्नुपर्छ।
यस्तो भयो क्या, बाबाले आफैले धुनुहुन्छ नि त, अनि धोएपछि अब भाइले पनि सिक्यो, भाइले पनि आफै आफै गर्छ क्या। हाम्रो चाहिँ त्यस्तो छ है चलन हाम्रो घरमा चाहिँ।
अहिले छोरा छोरी बुहारीले मात्रै जुठो भाँडा गर्नुपर्छ भन्ने छैन, सबैले धुनुपर्छ।
जनवादी भनेको के भने खास अर्थ चाहिँ जनवादी भनेको जनताको काम गर्ने हो। तर हामी पहिले पहिले यसो त्यो 15-16 वर्ष 20-22मा के भने जनवादी भनेको जनवादी खाना खानुपर्छ भन्दाखेरि भनेको जनवादी खाना खानु भनेको जस्तो रुच्छ त्यस्तै खाना खाने।
खानु पनि खानु न अब यसो यसो मात्रै नगर्नु न।
अनि जनवादी सुताइ है भन्दाखेरि जनवादी सुताइ चाहिँ कस्तो भने टाउको उँभो दुईजनाको, टाउको उँधो दुईजनाको, त्यसो गर्दा धेरै अटिन्छ नि त होइन।
जनवादी भनेको
जनवादी सुताइ भन्दा अब अटिँदैन थियो, मिटिङ गोष्ठी सेमिनार त्यस्तै हुँदाखेरि जनवादी सुताइ उँभो जनवादी सुताइ भनेको उँभो चारजनाको उँभो टाउको, चारजनाको उँधो टाउको।
जता अटिन्छ त्यतै सुत्ने।
त्यसो गर्दा चाहिँ धेरै अटिँदो रहेछ। जनवादी सुताइ भन्थे त्यतिखेर चाहिँ कम्युनिस्टहरूले हामीलाई सिकाउँदाखेरि।
तपाईँहरूको पालोमा।
हाम्रो पालोमा मान्छेहरूले भन्थ्यो अहिले त जो कारमा हिँडेको छ, जो माथि खुरापाती गरेर गएको छ, ती खाले मान्छे मात्रै माथि माथि गए, कम्युनिस्ट भन्ने त सबै हामी त धोती धोती भइयो साथीभाइ हो, धोती भइयो।
सक्यो।
कम्युनिस्टको धोती बोक्नुभयो तपाईँ।
अनि कम्युनिस्ट भन्ने पनि यस्तो भयो। हुन त मैले कम्युनिस्टको
कम्युनिस्टको धोती बोकेको।
नेकपा एमालेको विरोध गरेको चाहिँ होइन, तर नेकपा एमाले, माओवादी, काङ्ग्रेस के भयो भने सबै विकृति विसङ्गति।
यो मासु चाहिँ खानु त बाबा, मासु खानु, मासु ए हड्डी नै
त हड्डी हड्डी मात्रै खानु मन लाग्छ।
खानु न,
हो, हड्डी छ क्या, खानु।
ल खाइदिउँ त। पार्टीको कुरा गरेँ होला, सरी है, यसमा तपाईँहरूले माइन्ड नगर्नु होला। मेरो जिन्दगीमा भोगेको कुराहरू चाहिँ यस्तै छ, सबै मान्छे खतम छैन।
उहिलेको कुरा गरेको नि त हामीले।
त्यही बिहाको कुरा गर्दा
अब बाबाको त यो अब पार्टी पार्टी भनेरै अब होइन, पार्टीलाई नै समय दिएरै अब जिन्दगी नै बितेको हो नि त, त्यही भएर नि होइन।
त्यही हो
हिसाबले देशकै लागि केही गर्छु, राम्रो हुन्छु, जनताको लागि राम्रो मान्छे बन्छु भन्ने हिसाबले नै अब यहाँसम्म आउनुभएको हो।
गर्छु भनेको
अब त्यही हो, मान्छे व्यक्तिहरू अब।
यहाँसम्म त्यस्तै भयो। धन्न पार्टीमा एउटा कुरो चाहिँ गर्नै पऱ्यो, यहाँहरूसित यति कुरा गरिहालेँ। धन्न जनप्रतिनिधि म त भएको है साथीभाइ हो, जानेर होइन नजानेर सोझो ढङ्गले जसको पनि काम गरिदिन्छ भनेर मलाई चाहिँ डङ्ग भोट दिनुहुन्थ्यो कि। दुई कार्यकाल मैले पनि गाउँ विकास समितिको कार्यकाल काम गरेँ कोर्टमा, भोजपुर कोर्टमा। अब त्यहाँ चाहिँ
कति वर्ष भयो बाबा त्यो उयो के पो
धन्न
16 वर्ष खानुभयो नि।
माओवादी कालमा त तपाईँ नै अध्यक्ष त हुनुहुन्थ्यो होइन?
म थिएँ
अनि सबैको त्यता अब कति अब
एक
दुईपल्ट भइसकेको थियो त्यतिखेर बाबा।
खावा गाविस यता लेखर्क यता गोगने सबै जलेर जलाइदियो अब माओवादीहरूले, तर हाम्रो कोर्टमा चाहिँ बचेको नि बाबा।
जलायो सबै। हाम्रो चाहिँ हाम्रोमा चाहिँ जलाएन। किन जलाएन भने त्यहाँ भ्रष्टाचार
जलाउनु भएन, भएन, बाबाले भ्रष्टाचार गर्नु भएन।
त गर्नै जानेको थिइनँ, सोझा सिधा मान्छे के को भ्रष्टाचार गर्नु।
जसो भन त्यसै मान्नुहुन्छ नि त तपाईँ। उयो धन्दा मैले घर थामेर मात्रै नभएदेखि खतम। उयो धन्दा मैले घर थामेर मात्रै नभएदेखि खतम।
अनि त्यस्तो थियो साथीभाइ हो। जनप्रतिनिधि हुँदाखेरि भनेको अब धेरै गाह्रो हुँदो रहेछ। अहिले मेरो श्रीमतीले कुरा उठाइहाली, पौरखी मान्छे, पौरखी भएको कारणले जनप्रतिनिधि मान्छेहरूले त तपाईँको सिमखेत बेचेर, तपाईँको ठुला ठुला टरी बेचेर, ए दुनियाँभर गरेर त्यस्तो चाहिँ
भए
भयो भयो।
भोका लास्ट भएको बेला चाहिँ म केही खान्न।
लाग्नु नि हो मिठो।
कति हँसाउनु भएको, नहसाउनु न।
यो खाना
रक्सीले मातेको क्या हो,
रक्सीले मार्छ के बाबालाई?
रमले मातेछ।
3 दिन 3 रात चाहिँ भात नखाएको बेला थर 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 काम गरेको बेला सानो खाइन्छ यस्तो भात, यस्तो खाले
ए खानु सागहरू
खाइरह।
बरु साग खानुहुन्छ बाबा। आयो साथीहरू, आज बाबालाई पनि बिर्यानी चखाउँ न त केराको पातमा भनेर चखाइ हिँडेको
यो सक्नुपर्छ है यो। रक्सी 8 वर्षको थियो।
होइन। बोजू भनेको चाहिँ अब देमा देमा क्या, देमा देमा।
ए
तर मलाई आमा मरेको खासै त्यस्तो पीडा भएन। आमा मरेर गए पनि मलाई खासै आमाको त्यस्तो पीडा भएन।
किन बाबा?
बढियामा हुनुहुन्थ्यो,
अनि देमा बोजू थियो नि त।
बढी आमा देमा सबै नि आमा आमै जस्तो नि बाबा, आमै नि पहिलेदेखि नै हो बाबा।
बढियामाले सबै रेखदेख आमा मरेको मलाई आमा बित्नु आँट्नु भएर रहेछ। उठ केटा हो, आमालाई बोलाऊ भन। आमालाई कति राति हामी मसिनो मान्छे, अब खोइ के बिमार हो भनेर थाहै थिएन।
के भएर खस्नुभएको बाबा?
6 वर्षको मान्छेलाई के थाहा।
आमालाई आमा आमा भन भन, आमा आमा भन्नु लाग्यो, आमा आमा भन्यो।
पहिलेदेखिकै अलिक कमजोरी कमजोरी हुनुहुँदो रहेछ।
अब त्यहाँदेखि यसो यसो गर्नु हुँदै थियो, के गरेको भनेको त्यो हिसाब किताब व्यवहारहरू रहेछ। अब त्यही कारण यसो यसो गरेको रहेछ मलाई।
ल अब यस्तै होला। अब खाइ पनि सक्यो साथीहरू, अब टक्क है। अब गफ पनि सक्यो। गफ के गर्नु छ बाबा मम्मी?
गफ के छ र हो, यस्तै छ
केही छैन, केही छैन,
गफ
गफ त पहिलाकै गफ आयो, अरू त के गफ आउनु अब, यस्तै हो
केही पहिला
उहिलेकै कुरा, उहिलेको कुरा भोगाई होइन,
उहिलेकै कुरा। ए उहिले त 2 बजीदेखि उठेर धान कुट्नु पर्थ्यो, मकै पिस्नु पर्थ्यो।
उठेर
अहिलेकाहरूलाई त मस्ती छ नि हो, मस्ती
यस्तो मस्ती नै छ।
हो कि होइन?
हो
आमामा काम कति गर्नु पर्छ,
हो, तपाईँले तर मलाई त गराउनु भएको छ नि त।
तँ त गर्थिस् नि। मैले तिमीहरूलाई कजाएको थिएँ र त अर्का घर गएर पनि कजिएर खाएको छौ त। मैले त्यत्तिकै नगरिदिएको भए त।
मलाई बिहान बिहान राति राति उठाएर, मलाई निन्द्रामै 3 बजेतिर उठाएर होइन, जाँतो पिन्नु लागेर जाँतो पिन्नु लानुहुन्थ्यो मम्मीले।
हो
अनि
जाँतो पिन्नु
मम्मी यसरी गई गई पिन्दै जाने, मलाई निन्द्रा लाग्दै जाँदो रहेछ कि। अनि निन्द्रा आउँदाखेरि घस्रिँदो रहेछ, बल आउँदो रहेछ, बल नआउँदाखेरि त घुवाइ पार्नुहुन्थ्यो क्या। यस्तो रिस उठ्दैन ला मारो हो भनेर फेरि घुमाएको घुमाइ गर्थेँ म। यस्तो गर्नुहुन्थ्यो
2 बजीदेखि उठेर जानुपर्छ धान कुट्नु। तिमीहरूलाई छोडिराख्थ्यौँ सुतेको ठाउँमा, तिमीहरू 9 बजीसम्म सुत्थ्यौ हो, सुत्नु पनि बिहानको।
सानोमा भाइहरूमा।
45 सालको भूकम्प आउँदा मम्मीले थाहै पाएन भने त।
45 सालमा त हामी जन्मेको भए पो।
मम्मी जाँतो पिन्दै थियो
जाँतो पिन्दै थियौँ कि म जाँतो पिन्दै थिएँ, कट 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 गर्छ त्यो माथि मूल घरमा नि, कट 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 गर्छ।
कहाँ पिन्नु हुँदै थियो? कहाँ? ए अँ,
के कट कट, आम्मामा घन्द्राङ्गे घन्द्राङ्गे मुसा पो रहेछ हौ भन्छु कि, भरे त के को घन्द्राङ्गे मुसा हुँदो रहेछ त, आमा ठुलो नि।
कत्रो आएको थियो मम्मी 45 साल?
कति मरो मरो मान्छे।
अनि
45 सालमा अँ जाँतो पिन्नु हुँदै थियो तपाईँ चाहिँ?
माइला म चाहिँ जाँतो पिनेर 10 पाथी मकै पिनिसक्दा उज्यालो हुन्थ्यो, 10 पाथी मात्रै, 10 पाथी जहिले।
72 सालको भन्दा ठुलो।
अनि त्यो 10 पाथीको मल्गो पार्थे, अनि भोलिपल्ट फेरि चामल पार्नु पर्थ्यो त्यो फेरि।
किन त्यति छिटो उठ्नुपर्ने?
पहिले
बोजूले कराउनुहुन्थ्यो?
ए त्यतिखेर त्यति काम गरेन भने त मार्नुहुन्थ्यो नि त नि। बिहान उठेर 7 भारी त्यत्रो मकै पिँधेर 7 भारी पत्कार सोर्थे बिहान।
छोरी बुहारी मान्छेले कम्तीमा 4 बजी चाहिँ अनिवार्य उठ्नु पर्थ्यो।
4 बजी होइन 2 बजीदेखि उठ्नु पर्थ्यो पाडमा।
4 बजी ढिलोमा काम नहुँदाखेरि 4 बजी
4 बजी चाहिँ अनिवार्य, नानी छ भने पनि उठ्नु पर्थ्यो।
किन हौ मम्मी,
खोइ किन हो किन काम गर्नु पर्थ्यो नि।
के गरेको?
काम गर्नु जुठो अब
उहाँ त जुठो भाँडा त होइन, लोटा मस्काउनु पर्थ्यो पहिला।
लोटा मसाउनु,
लोटा दिनै पछि लोटा मस्काउनु पर्छ, दिनै पछि मस्काउनु
के दिनैपछि चाहिँ किन मस्काउनु?
लोटा मसाउनु
पर्थ्यो।
किन नि?
खोइ दिनै पछि
लोटा मस्काउनु, गाग्री मस्काउनु पर्यो।
दुःख दिएको होला नि अर्काको छोरीले।
गाग्रीमा अब पानी हुँदैन थियो, नाला हुँदैन थियो, अब पानी टाढो हुन्थ्यो।
पानी लिनु जानु पर्यो। पहिला म लोटा मस्काउँथेँ।
बाबा चाहिँ सघाउनुहुन्थ्यो कि हुन्न थियो?
म अब खासै सघाउने थिएँ अलिअलि, माइला काकाले सघाउँथ्यो हुन्थ्यो, म त सघाउने
हो, बिचरा
माइला काकाले सघाउने, माइला काका त
सघाउनुहुन्थ्यो।
सघाउने थिएँ।
ए काम लाउने नि माइला काकाले त, यस्तो भाउजू के फुर्सद छ कि छैन भन्नुहुन्थ्यो।
कसलाई?
अनि मलाई छ भन्थे, अनि त्यहाँदेखि छ ए फुर्सदै छु भन्थे।
ए
अनि यस्तो यस्तो गरौँ है भाउजू भनेर भन्दा अल्ल भन्थे।
मिलाएर उसले काम लाउने,
अनि एक दिन चाहिँ उता दिक्तेल जानुभयो होइन, के लोकसेवा दिनु होला काका, माइला काका।
को काका?
अनि खालि काममा ऊ जेठा काकाले ए माइला काकाले त्यो काम लाउँथ्यो मलाई। अनि माइला काका गएपछि त कान्छा थियो, कान्छा काका थियो। कान्छा काकालाई कान्छा कान्छा त्योहरूले चाहिँ अनि के भन भने मलाई ए कहाँ माइला गइगयो। अनि मैले त काम अर्का घरमा काम के देख्थेँ होइन, पहिला पहिला त देखिँदैन नि त, सानो पनि थिएँ, अब अलिक हुलुक
सानो पनि हुनुभयो।
कामको भ्याउ नपाउँको।
सुलुकको थिएँ, कामको भ्याउै पायो पाउँदिनँ थिएँ।
करायो भने चाहिँ गर्नुहुन्थ्यो, नत्र बेउ नपाउने होइन?
गर्थेँ गर्नु त। अनि कान्छालाई अनि कान्छा आज के गर्नु भने क्या गरेर हाँस्थ्यो।
किन कान्छा काकाले?
अनि किन हाँस्यो कान्छा भन्थ्यो। अनि कान्छा किन हाँस्नु भएको भने
देवरले।
तपाईँले सिकाउनु अडाउनु पर्ने कि मैले अडाउनु पर्ने भन के। अब बाबा जत्रै ठुलो थियो नि त हो, बराबरको थियो।
काकाहरू?
काकाहरू तिनजनै उत्रो उत्रै थियो।
तिनजनै? हो? ए।
अनि त्यहाँदेखि मैले काम के गर्नु यो कान्छा पनि भनिनँ मैले त्यहाँदेखि चाहिँ, खालि माइलाले मात्रै।
माइला काका सबै चङ्खो चङ्खो नि मम्मी? को चङ्खो, बाबा काकाहरू दुईजना र बाबा?
चङ्खो त माइला काका नि।
काका। अनि सो साथीहरू, अब लु यस्तै यस्तै लु पहिले पहिलेको कुराहरू अब सुन्यौँ है हामीले आज।
तर पहिलेको कुरा के गरिराखेको भनेर चाहिँ नसोचिदिनु होला, होइन?
होइन, अब पहिले पहिलेको कुराहरू गर्दा होइन, यस्तो भोगाइ रहेछ होइन, पहिलेको भोगाइहरू यस्तो, अहिले त के गर्नुपर्छ र हामीले।
होइन, त्यसलाई पनि शिक्षाको रूपमा हुन्छ नि त। शिक्षा।
अनि ल अब साथीहरू, अब the end गरौँ होला, धेरै रातहरू बित्छ, अब सुत्नु पर्यो।
the end गरौँ।
बाबा मम्मीहरूको अब भोलिको रुटिन फेरि अलिकति ढिलो हुन्छ, बिहान बिहानै उठेर अब बाबा मम्मीको अब आफ्नै काम छ आफ्नै है, अनि आफ्नै पेसा छ साथीहरू। अब बिहान बिहानै सटर खोल्नुपर्ने हुन्छ, अनि उतातिर किचनको ढोका खोल्नुपर्ने हुन्छ, बाबाले आगो फुक्नु जोर्नुपर्ने हुन्छ तिन चुलामा, त्यस्तै त्यस्तै हुन्छ साथीहरू। अब बिहान बिहानै अब उठ्नुहुन्छ बाबा, बानी पनि परिसक्नुभयो नि बाबा, बिहान बिहानै राति राति उठ्ने नि?
के राति ठिकै हो, त्यतिखेर उठ्नु, सबै त्यतिखेरै उठ्छ।
जतिखेर उठ्यो त्यतिखेरै बानी बन्छ।
है, आफ्नो जे जे बानी गर्यो त्यही हो होइन। अनि त्यही हो, अब पहिले पहिलेको कुराहरू गऱ्यौँ। अब पहिले पहिले चाहिँ धेरै दुःख थियो छोरी बुहारीलाई, अब छोरीलाई भन्दा पनि बुहारीलाई अझ पेलन थियो। अब अहिले त अब छोरी पनि उस्तै, बुहारी पनि उस्तै। अनि साथीहरू, अनि अब यस्तै यस्तै भयो हाम्रो आज खानपिनको कार्यक्रम। अब रमाइलो कुराकानी भयो।
नछोइराख्नु नि के।
अब पहिले पहिलेको कुराहरू अब ताजा गराइयो अहिले होइन, उता हेर्नु न, ताजा ताजा गराइयो। अब पहिले पहिलेको कुराहरू अब यस्तै यस्तै भयो साथीहरू। अब कहिले कहिलेकाहीँ गर्नुपर्छ क्या, पहिले पहिलेको कुराहरू गरेपछि ए पहिले त्यसरी भोगेर आउनु भएको रहेछ, अहिले हामीलाई कति धेरै सहज छ अब यसरी भन्ने हुन्छ नि त हामीलाई पनि होइन।
पहिला पहिलाको
अनि त्यो कुराहरू पनि अलिकति गर्नुपर्ने नै हुन्छ बाबा मम्मीहरूले पनि, अनि न हामीले पनि ए भनेर अलिकति दिमागमा लिएर गर्नुपर्ने रहेछ।
त्यसलाई
अझ हामीले त बिचरा के गरेको रहेछौँ र, हामीलाई यति सानो कुराहरू पनि कति ठुलो ठुलो लाग्दो रहेछ, तर हाम्रो बाबा मम्मीहरूले त धेरै स्ट्रगल गरेर यहाँसम्म आउनुभएको रहेछ भन्ने पाठहरू अब सिक्न सकिन्छ बाबा मम्मीहरूको कुराबाट चाहिँ साथीहरू।
शिक्षा।
अब यस्तै यस्तै ल भन्दै आजको भिडियो मार्फत मेरो बाबा मम्मीसँग चाहिँ बिदा हुने अनुमति चाहन्छौँ। Don't forget
Do not forget like, comment, share.
like, comment, share and subscribe भन्दै आजको भिडियो मार्फत बिदा हुन चाहन्छौँ हामी तिनजना बाबा छोरी मम्मी चाहिँ। बाई बाई, बाई बाई साथीहरू, ल बाई बाई है त, लु bye bye, see you next vlog.
ल।